Guys, good evening. यति बेला म मेरो बारीमा छु, खेतबारीमा। यहाँ पहिला धान थियो, यसमा चाहिँ पहिला धान थियो, त्यो धान काटिसकेको छ। धान काटिसकेपछि यहाँ चाहिँ साना साना यस्ता धानका मुनाहरू पलाएका छन्। यतापट्टि हाम्रो घर छ, यतापट्टि होइन, यतापट्टि घर छ, यतापट्टि तरकारी बारी छ, यतापट्टि तरकारी लगाएको छ, यो बोडी लगाएको छ यतापट्टि। अब हामी चाहिँ यहाँ बाख्रा चराउँदैछौँ। बाख्रा चराउनेहरूमा को को छन् भनेपछि म यहाँ देखाउँछु है त। बाख्रा चराउनेमा एउटा आश्रिमा छ, जो कि साह्रै एक्साइटेड छ बाख्रा चराउनलाई। उसले जिन्दगीमा चरा छैन अरे बाख्रा।
चराएको
आश्रिमा बाख्रा चराउँदै हो।
चराएको मैले।
हामीसँग कतिवटा बाख्रा छन् ल भन त, खै देखाऊ
तिन ए त्यो दुई
ल। हामीसँग 3वटा बाख्रा छन्। यो बाख्राको नाम खैरे हो। यो चाहिँ बोका, एउटा बोका छ, अनि एउटा काली उता छ।
काले।
कालीलाई आश्रिमा चराउँदैछ।
अब यहाँ
यो चाहिँ बाख्रालाई चर्न दिइरहेको छैन। किन चर्न दिइरह होइन? बाख्रालाई छोडिदिने हो कि यसरी छोडिदिने हो, चर्न दे.
चढ्न दिँदैछु। त्यो कहीँ अर्को घरमा जान्छ।
अरे जाँदैन, कहीँ जाँदैन। यो यतिसम्म हाम्रै एरिया छ यहाँसम्म, यो कहीँ जाँदैन। गएपछि ल्याउने हो नि त, यसलाई छोडिदिने हो कि। के छ यो आयुष्मा जोशी, यसले चाहिँ बाख्रालाई बाँधेर राखेको छ।
राशि लगाएको थियो।
यसलाई बाँध्ने होइन नि त, यसलाई बाँध्ने होइन।
कसले पो
यसले बाख्रालाई निकालिसकेको छ। कता जाँदै हो तिमी? ल त्यसलाई चर्न देऊ, त्यसको पछि पछि नजाऊ, त्यसको पछि पछि नजाऊ, त्यसलाई चर्न देऊ, मजाले चर्छ। यसरी सागबारीमा तरकारी बारीमा गएपछि चाहिँ टाइट गर्ने हो यसलाई। यसलाई यतातिर खेततिर लाउने हो, खेततिर, खेत खेत खेततिर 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 गाइज, खेततिर
यो फुल खाँदैछ फुल। अब मेरो
यतातिर लगा न, ऊ त्यहाँतिर छ के सानो सानो। ल ल चर्छ चर्छ, यहाँतिर चराएर हामी चाहिँ यतातिर एकदम फ्रेस ठाउँ छ, एकदम खुल्ला ठाउँ छ, यतातिर आइरहेछौँ। यतापट्टि हाम्रो उखुबारी छ, यतापट्टि धान राखेको छ। यो चाहिँ अरू मान्छेको हो, यो हाम्रो होइन। यतापट्टि यस्तो छ, यो हाम्रो पुरानो घर, यता अगाडिपट्टि नयाँ घर छ। यिनीहरू बाख्रालाई चर्नै दिन्नन् के, यही समस्या यही छ, समस्या यही छ, समस्या यही छ कि यिनीहरू बाख्रालाई चर्नै दिन्नन्। तिमीहरू नआऊ के, तिमीहरू नआऊ चराउन, बाख्रा चराउन नआऊ के तिमीहरू। म एक्लै काफी छु बाख्रा चराउनलाई, तिमीहरू नआऊ। कुरो बुझे?
म आउँछु।
आउँछु भन्छ, भाग्छ फेरि। हाम्रो काली बाख्री हो। काली बाख्रीको चाहिँ दुईटा सन्तान, एउटा यो चाहिँ फर्स्ट, यो पहिलो सन्तान यो हो होइन, फर्स्टचोटिको यो हो। अनि सेकेन्डचोटिको चाहिँ यो हो।
होइन, यसले नयाँ हो।
कसले?
यसलाई हो, यो यसको बुबु खान्छ,
होइन, यसको छोरा। कसको छोरा हो यो?
यसको बुबु खान्छ यसको।
यसको छोरा पो हो।
यसको
ए ल ल ल, यो चाहिँ हजुरआमा हो क्या उसको? ए मैले मिस्टेक भने। यो चाहिँ यसको आमा अनि यो चाहिँ यसको आमा हो। सही कुरो सही हो। ल उसले पनि सही हो भन्यो। ल है, यिनीहरू उसको नाति रहेछ यो। अहिले सनसेट पनि भइरहेछ यहाँ, हामी सनसेट देख्न सक्छौँ। एकदमै राम्रो सनसेट भइरहेछ यहाँतिर। यो चाहिँ ठ्याक्कै यता चाहिँ इन्डिया पर्छ, यतापट्टि इन्डिया पर्छ, अनि अलि यता पुरै इन्डिया हो। लगभग यहाँबाट एक किलोमिटरको दूरीमा इन्डिया छ। अनि यतापट्टि चाहिँ महेन्द्रनगर पर्छ, यता यो बेलडाँडी, यतापट्टि बेलौरी पर्छ। अनि यो चाहिँ हाम्रो सुन्दर गाउँ हो। यो गाउँ यति सुन्दर छ कि यो गाउँ त स्वर्ग बराबर लाग्छ क्या मलाई। तिमीलाई कस्तो लाग्छ यो गाउँ? ल साँच्चै नडाँटी भन,
मलाई
कस्तो?
वृन्दावन जस्तो।
वृन्दावन जस्तो लाग्छ। अनि तिमीलाई कस्तो लाग्छ?
यता हावा आउने राम्रो।
राम्रो लाग्छ, उसलाई पनि राम्रो लाग्छ। यो हाम्रो उखुबारी, यहाँ उखुबारी छ होइन। यहाँभित्र चाहिँ जान एकदमै जोखिमपूर्ण हुन्छ, किनकि यहाँ सर्प हुन्छ, ठुला ठुला सर्प स्यालहरू बस्छन् यहाँ।
स्याल पनि
यो
हिजो राति स्यालको आवाज आयो।
स्यालको आवाज आउँछ। अनि त्यसपछि यहाँ यतापट्टि चाहिँ हाम्रो छिमेकी, हाम्रो पडोसीको खेत छ यतापट्टि। अनि यो चाहिँ नहर, यतापट्टिको यो चाहिँ नहर हो, यसले सिँचाइ गर्छ, सिँचाइको काम गर्छ। यतापट्टिको सबै नहर हो, टर्सरी भन्छन् यसलाई। यो नहर हो यहाँ महाकाली सिँचाइ आयोजनाको। तर म जन्मेपछि, म जन्मेको वर्ष बनेको अरे, तर अहिलेसम्म मैले यो नहरमा पानी देखेकै छैन। हाम्रो ऊ त्यहाँ बोरिङ छ, अनि त्योबाट हाम्रो खेत सिँचाइ हुन्छ। यो नहरको चाहिँ अहिलेसम्म मैले प्रयोग कुनै पनि देखेको छैन। यतापट्टि यो रुखहरू लगाएका छन् नहरमा, तर नहरमा रुख चाहिँ लाउनु हुँदैन, अब हामी यो आफै उम्रेको रुख आयो, हामीले लगाएको होइन। अब यसलाई चाहिँ हामी काट्नेछौँ, काटेर यो नहरलाई सफा चिटिक्कै राख्नेछौँ। तर यहाँ घाँस सास चाहिँ यताउति हुन्छ, त्यसको लागि चाहिँ राम्रो छ। तर पानीको लागि चाहिँ अहिलेसम्म लाइफमा मैले देखाएको छैन यसमा पानी। म जन्मेको वर्ष बनेको अरे, पानी चाहिँ छैन अहिलेसम्म, त्यस्तै छ।
मैले पनि देखेको छैन।
फ्रेस हावा पाइन्छ, न गाडी न मोटर न केही, एकदम फ्रेस हावा। धेरैजसो मान्छेले साइकल चलाउँछन्, साइकल चढ्छन्, एकदम स्वस्थ छन्। यो गाउँका मान्छे एकदम स्वस्थ मस्त छन्। अनि यस्तो ताजा केरा पनि खान पाइन्छ यो गाउँमा। गाइज, आजको बाख्रा चराउने कार्यक्रम पनि सकियो। हामीले बाख्रा गोठमा बाँधेर आइसक्यौँ। अनि त्यसपछि हामी अब यतै हिँड्दैछौँ, डुल्दैछौँ।
यो बाख्रा चराउने काम चाहिँ हाम्रो डेली रुटिन हो।
यो भिडियो डेली रुटिन हो, अहिलेसम्म देखेन मैले। ल आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो त? गाउँघरको
सब्सक्राइब गरिदिनु होला,
भिडियो एकदम राम्रो सुन्दर गाउँको भिडियो।
लाइक र सब्सक्राइब गरिदिनु होला।
Like, share and subscribe. Bye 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 भन्दै।
बाई।